नमस्कार यहाँहरू सबैमा। सबभन्दा पहिला म अलिकति केही विषयवस्तुको बारेमा यहाँसँग चाहिँ खासै आज अलिकति समय पनि हामीलाई चाहिँ थोरै पछि गयो हामी, त्यसको निमित्त म सरी भन्न चाहन्छु आयोजकको तर्फबाट। आज हामी चाहिँ यहाँसँग करिब 2 वर्ष अगाडि यो त्रिपुरा सुन्दरी गाउँपालिकामा अपाङ्गता भएका व्यक्ति, महिला र समुदायका लागि दिगो ऊर्जा भन्ने एउटा प्रोजेक्ट कन्सेप्ट बनाएर हालेका थियौँ जर्मन एम्बेसीमा। यो हालिसकेपछि उहाँहरूले चाहिँ 2 वर्षपछिको चाहिँ मलाई छलफलमा बोलाए। बोलाइसकेपछि त्यसो हो भने यो कार्यक्रम गर्न सक्नुहुन्छ त भनेपछि मैले सक्छु भने, अब म गर्छु भनेर हालेँ हो नि त। भनेपछि अनि पछि चाहिँ उहाँहरूको चाहिँ एउटा छलफलको विषय भइसकेपछि उहाँले मलाई 2-3 चरणमा छलफलमा बोलाउनु, बोलाइसकेपछि मैले आफ्नो कुरा राख्दै गएँ।
भयो।
गइसकेपछि अब खास चाहिँ यो एकल महिला र अपाङ्गता भएकालाई बढी टार्गेट थियो भने मैले चाहिँ अब सँगसँगै त्यहाँ परिवार छैन, गाउँमा बस्ने सबै आखिर धनी मान्छे त सहर बजारमा गइहाल्छन् भने सबैलाई दिउन त पुग्छ भने भन्ने कन्सेप्ट राख्दा मैले अध्यक्षजीहरूसँग बसेर पनि वडामा छलफल गर्दा करिब करिब हामीले चाहिँ 700 प्लस भयो भने हामीलाई चुलो पुग्ने रहेछ भन्ने हिसाबले चाहिँ एउटा डेटा लिएर गएर प्रस्तुत गरेपछि उहाँले हामीलाई 730 घरधुरीको निमित्त भनेर उहाँहरूले चाहिँ हामीलाई 32,85,000को चाहिँ यो त्यो प्रोजेक्ट चाहिँ हामीलाई दिनुभएको छ। यो चाहिँ फेरि कस्तो छ भने हामी अहिले यही डिसेम्बरभित्रमा सक्नुपर्ने रहेछ है, फेरि कस्तो अप्ठ्यारो छ कि। त्यस कारणले हामीले आएर यहाँ छलफल गऱ्यौँ, बेसलाइन गऱ्यौँ, सबै डेटाहरू कलेक्सन गरियो, त्यसपछि यो चुलो पनि ठाउँ ठाउँ स्याम्पल पनि देखाइयो। अनि देखाएपछि समुदायको तर्फबाट गर्नुपर्ने कुराहरू चाहिँ यहाँले गर्नुहोस् है भनेर हामीले एउटा फर्म्याट छ, त्यो फर्म्याट चाहिँ यहाँहरूको हातमा छ अहिले। त्यो चाहिँ एकचोटि यहाँले चाहिँ विशेष ध्यान दिनु होला।
ओए भाइको जुत्ता फुट्यो।
एउटा म तपाईँहरूलाई भन्न पनि चाहन्छु, यो के छ भने 5 एम्पियर हाम्रो 6 एम्पियरको मात्रै हामीले चलन छ हाम्रो गाउँमा धेरैजसो।
ला दा।
त्यस कारणले गर्दा यो चाहिँ पहिलो नम्बरमा यहाँले चाहिँ यसलाई चाहिँ 5 एम्पियरलाई 15 एम्पियर बनाउने कुरो, त्यसपछि यो भान्साकोठामा टेबल राख्ने कुराहरू, अनि यो तार चाहिँ वायरिङ गर्ने कुराहरू भनेको किचनसम्म ल्याउने वायरिङका सिस्टमहरू।
जुत्ता फुट्यो होला यार।
अनि अर्को कुरो चाहिँ तपाईँको यो 2 वर्षको वारेन्टी छ, 2 वर्षको वारेन्टी पिरियडभित्रमा यो कम्पनीले बनाइदिन्छ। तपाईँले भन्दै भनेन भने त कम्पनीले बनाउँदैन नि त, फेरि ए बिग्रेछ भनेर एकचोटि थन्क्याउनु भएन। र अर्को कुरो चाहिँ अनुगमन गर्न आउँदा जस्तो गाउँपालिकाका टिमहरू आउन सक्छन्, अनि त्यसपछि गएर हाम्रो यो जर्मन दूतावासका मान्छेहरू आउन सक्लान्। अनि अर्को कुरो चाहिँ को आउन सक्छ भने हाम्रो यो चाहिँ एउटा वार्डैभरि वितरण भएको हुनाले एउटा यो मेसेज के जान्छ भने अरूले पनि यो सिक्न खोजिरहेछन् कि अरू गाउँपालिकाको मान्छे पनि आएर हेर्दा चाहिँ कोही चुलो दराजमुनतिर, कोही चुलो काठमाडौँतिर, कोही चुलो पोखरातिर, होइन कुनै चुलो बिग्रेर ए भद्रगोल भएर बस्ने अवस्था रह्यो भने चाहिँ त्यो ठुलो विडम्बना हुन्छ। त्यो नहोस् भन्नको निमित्त चाहिँ यदि त्यस्तो देखिएमा चाहिँ तपाईँहरूबाट हामी यो चुलो जफत गरेर साबिकको अरू छिमेकी वार्डमा वितरण गर्नेछ भनेर यहाँ तपाईँहरूलाई सही हिसाब गराएको छौँ, गर्छौँ। र यो सही हिसाब गरेपछि हाम्रो कमलजीले पनि सही गर्नुहुन्छ, यसमा मैले पनि सही गर्छु, कम्पनीले पनि सही गर्छ। यो कागज तपाईँहरूसँग हुन्छ, हामीसँग हुन्छ। त्यस कारण यस्तो खालको मिसयुज नगर्नु होला भनेर मैले पहिलो नम्बरमा हजुरलाई अनुरोध गरेँ। यो चाहिँ हजुरले गर्नै पर्यो पहिलो कुरो। अब दोस्रो नम्बरमा चाहिँ अब हामीले यो किन गर्न खोजेको त भन्दाखेरिमा हामी सरदर नेपालको कुरा गऱ्यौँ भने हामी करिब भान्साभित्र जो मान्छे हामी बस्छौँ त्यो रोगबाट अथवा भान्सा जन्ने धुवाबाट चाहिँ हामी करिब 22,000 मान्छे चाहिँ वर्षमा चाहिँ मृत्यु हुने देखिन्छ।
हेलो, हजुर, खरै हो
त्यो कुरालाई नि घटाउँ। र अहिले तल्लो परिस्थितिमा चाहिँ के छ भने हाम्रो ग्यास महँगो छ।
हो।
ग्यासको कम्पेयरमा बिजुलीको चुलो तपाईँले चलाउँदा चाहिँ 700 देखि 900 रुपियाँ फाइदा हुन्छ महिनामा।
तपाईँ आउनुभयो गाडी आइन होला।
त्यो चाहिँ अध्ययनले देखाएको हुनाले यो कुरालाई पनि हामीले चाहिँ घटाउँ। त्यो घटाउनु भनेको हाम्रो लागि पैसा बचत हुनु हो भन्ने हिसाबले चाहिँ यहाँहरूसँग चाहिँ हामी एउटा सुरुवातमा आज यो साबिकको 9 नम्बर वार्डबाट चाहिँ सुरुवात गर्दैछौँ।
तपाईँ आउनुभयो गाडी आइन होला।
यो आजै हामी साबिकको 4मा पनि पुग्छौँ, साबिकको 2मा पनि पुग्छौँ, त्यो सबै प्लान भइसकेको छ। भोलि पनि हामी जान्छौँ र पर्सि 11 गतेभित्र हामी सक्छौँ। त्यस कारण हामीले मिति पनि पुस 9 देखि 11 गते राखेको कारण चाहिँ हामी 11 भित्रमा यो काम चाहिँ हामी सकेर अनि यसको रिपोर्टिङ फेरि हामीले पुर्याउनु पर्ने भएको हुनाले हामी त्यो गर्छौँ।
के गर्नु त्यहाँ हुन्छ। कपिल दालाई खोजनी गर्दा
र तपाईँहरूको भित्र यो कार्ड छ, एउटा वारेन्टी कार्ड भनिन्छ, त्यो 3 पाना हुन्छ।
भ्याए त।
त्यो 3 पानामध्ये एउटा पाना तपाईँले राखेर 2 पाना हामी लिन्छौँ।
हेलो हेलो, नमस्ते।
त्यो म यहाँ भोजबहादुर दाइलाई भनिराख्छु, यो तपाईँहरूले ल्याएर कलेक्सन गरिदिनुहोस्। यति गर्नुभयो भने अब अरू कुरा चाहिँ यो चाहिँ खास गरी यो किन बेनिफिट छ, महिलाहरूको लागि अझ बढी चाहिँ उपयुक्त किन छ भन्ने कुरामा र अर्को एउटा चाहिँ हाम्रो व्यवहार दाइले अहिले कुरा गरेको थियो, यो सबै भाँडा लाग्ने इन्फ्रारेड।
ए मैले त्यो पठाउनु बिर्सेँ यार, सरी यार। ओ अँ, हुन्छ, होइन, हस् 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 हस्,
तपाईँहरूको अहिलेसम्म नेपालमा चाहिँ 3 खालको चुलो आएको छ बिजुलीबाट चल्ने।
हुन्छ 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 हुन्छ, हस् हस्।
एउटा चाहिँ इन्डक्सन चुलो भन्छ, इन्डक्सन भने चाहिँ त्यही सँगसँगै भाँडा चाहिन्छ भने, अर्को एउटा चाहिँ इन्फ्रारेड भने हामीसँग भइरहेको भाँडा लाग्छ भने, अर्को EMC भन्छ, त्यो चाहिँ अलि हाई टेक्नोलोजी इफिसियन्सी भनेको बत्ती अझ कम लाग्ने खालको छ, त्यो चाहिँ महँगो छ फेरि 10-12 हजार भने हामीलाई एफोर्ड गर्न गाह्रो हुने भएको त्यो चाहिँ अहिले हामीले स्याम्पलमा ल्याउन सकेका छैनौँ। त्यो चाहिँ अहिले हामीले चाहिँ इन्फ्रारेड कुक स्टोभ तपाईँ हामी सबै टोलमा चाहिँ सबै भाँडा लाग्ने खालको टेक्नोलोजी चाहिँ त्यो प्रविधिको चुलो अहिले हामी कहाँ आइरहेछ भने भोलि तपाईँलाई उपयुक्त लाग्यो भने अब योबाट तपाईँले इन्डक्सन लिनुहोला, EMC लिनुहोला, त्यो त क्रमैसँग गइहाल्छ भन्ने अपेक्षा लिएको छु। र यति भन्दै अब यसबाट हामीले चाहिँ कति रिडक्सन गर्न सक्छौँ त्यो हामी इभ्यालुएसन गरौँला, त्यसको अध्ययन गरेर हामी यसलाई एउटा रिजल्ट पनि आउला, त्यो तपाईँहरूलाई पनि सेयर गरौँला। मैले यति भने अहिले यतिखेर। र अब बाँकी कुरो चाहिँ यहाँहरू पनि हतारमा हुनुहुन्छ, यो हामी सुरुवात गर्छौँ आजै र भोलि 11 गतेभित्र हामी साबेको मुलपानी गाविसको सबै बाँडिसक्छौँ र अनि केही जति बाँकी रहन्छ बाँकी बचेको सामान चाहिँ हामीले चाहिँ वडा नम्बर 5 मा चाहिँ तयारी गरेका छौँ। यहाँबाट चाहिँ अब चाहिँ बाँचेको भनेको जो मान्छे घरमा हुनुहुन्न, जसले म चुलो लिन्न भनेको छ भने त्यो चाहिँ अर्को वडामा लगेर हामी दिन्छौँ र त्यो चाहिँ हामी 730 घरभरिमा यो पुर्याउँछौँ।
गरी यो विद्युतीय चुलो वितरण गर्नको लागि जुन योजना बनाएको छ यसको औपचारिक कार्यक्रम अहिलेदेखि सुरु हुँदैछ। यो औपचारिक कार्यक्रमका आदरणीय अध्यक्ष एवं यस संस्थाको अध्यक्ष, गाउँपालिकाका उपाध्यक्षज्यू, अध्यक्ष प्रमुख अतिथि हुनुहुन्छ, उपाध्यक्ष लगायत सबै जनप्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका तपाईँ सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म तपाईँहरूसँग छोटकरीमा तिनवटा कुरा भन्छु। एउटा चाहिँ यो जर्मन दूतावासले सहयोग गरेको छ। हामीलाई के लाग्न सक्छ भने विदेशीले सहयोग गरेको अथवा सरकारी कुनै निकायले सहयोग गरेको यो हामीलाई त्यतिकै प्राप्त भयो भन्ने हामीलाई लाग्न सक्छ। यो नबुझिदिनको लागि अनुरोध गर्छु। नेपालमा सहयोग दुई किसिमबाट आउँछ। एउटा सरकारले सरकार मार्फत नै त कहिले ऋण कहिले अनुदान सहयोग दिएर आउने सहयोग हुन्छ भने अर्को चाहिँ कस्तो हुन्छ भने मलाई लाग्छ यो जर्मनका उद्योगहरूमा हैन कल कारखानामा काम गर्ने तपाईँ हामी जस्तै मजदुरहरूले म कसको पसिनाको पैसा हो भन्ने कुरो बुझेर यसलाई प्रयोग गरिदिनको लागि म तपाईँहरूसँग अनुरोध गर्छु। हामीलाई के लाग्छ भने यो सहयोग हो, त्यत्तिकै आएको हो भनेर हामीले यसको व्यवस्था गर्ने गर्छौँ, त्यो नगर्नलाई अनुरोध गर्छु। किनभने वैदेशिक सहयोग भनेको त्यत्तिकै आउँदैन। नेपाल भन्ने देश छ अरे, त्यहाँका जनताले एउटा चुलो पनि किनेर प्रयोग गर्न सक्दैन अरे। हामी यो उद्योगमा काम गरेका छौँ, हाम्रो पसिनाको यति प्रतिशत चाहिँ छुट्याएर त्यहाँ सहयोग गरौँ न त भनेर पठाएको पैसाहरू यसरी आउने गर्छन् गैर सरकारी संस्था मार्फत काम गर्नको लागि। त्यसकारण तपाईँले बुझ्नु पर्यो, हामी जस्तै यस्तै गरिबहरू त्यहाँ मजदुरहरूले हाम्रो लागि घाँस कटाएर पठाएको पैसाले आएको चुलो हो भन्ने बुझिदिनको लागि तपाईँहरूसँग अनुरोध गर्छु। दोस्रो कुरा चाहिँ यो हामी पत्रकार साथीहरू यहाँ धेरैजना आएछौँ। अहिले हामी एकदम खुसीका साथ तपाईँहरूले यो बुझ्नु भएको फोटो खिच्छौँ, समाचार बजाउँछौँ। फेरि केही दिन पछाडि हामी यसलाई फलो गर्दै आउँदाखेरि चाहिँ हिजो त्यति खुसी साथ लिने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अहिले त्यसलाई फ्याँक्नु भयो अरे, रद्दी बनाउनु भयो अरे भनेर फेरि तपाईँहरूकै समाचार हामीले लेख्ने वातावरण नबनोस् है, त्यसको लागि म तपाईँहरूसँग हार्दिक अनुरोध गर्छु। र अर्को भनेको चाहिँ अहिले हाम्रो मुलुकको एउटा सम्भावना भनेको विद्युतमा नै हो। सबै कुराहरू विद्युतीयमा लैजानको लागि सरकारले आफ्नो यो चालु वर्षको नीति कार्यक्रममा पनि ल्याएको छ। धेरै जनताहरूमा यो विद्युतीय चुलो प्रयोग गर्ने, विद्युतीय गाडीहरू प्रयोग गर्ने सबै साधनहरू, भोलिका दिनमा तपाईँले चढ्ने सबै साधनहरू पनि विद्युतीय साधनहरू नै हुँदै जान्छन्। किनभने हाम्रो अथाह जलस्रोतको धनी हामी, अनि धेरै विद्युत उत्पादन गर्ने क्षमता हामीसँग छ। त्यसलाई त हामीले खपत गरिदियौँ भने नै त्यो उत्पादन भएर राज्यले पनि आम्दानी लिने हो। अहिले हामी कहाँको कुन कुन मुलुकको इन्धन प्रयोग गरिरहेछौँ होइन, कुवेतका इन्धन प्रयोग गरिरहेछौँ, तर आफ्नै छेउमा बगेको पानीबाट निस्केको बिजुलीका सामानहरू हामीले प्रयोग गरेका छैनौँ। भनेपछि सरकारको ध्यान चाहिँ त्यतातिर भएको हुनाले यो हामीले जति धेरै प्रयोग गऱ्यौँ त्यति सरकारलाई पनि फाइदा हुने, यो हामीलाई पनि फाइदा छ। अहिले तत्काल देख्दा त हामीलाई लाग्न सक्छ ओहो बिजुली अहिले त हामी यति चर्को बिजुलीको मूल्य तिरिरहेछौँ, झन् चुलो प्रयोग गऱ्यो भने, गाडी प्रयोग गऱ्यो भने भनेको छ।
बहिनी, म एकछिनपछि गर्छु है। ए, म एकछिनपछि गर्छु।
तपाईँले 2-4 महिना प्रयोग गर्दै जाँदाखेरि हिसाब गर्दै जानुभयो भने यो तपाईँले दैनिक प्रयोग गर्नुभएको, अहिले त हामी दाउरा बाल्न छोडेर ग्यासमा गएको छौँ, त्यो ग्यासमा लाग्ने खर्चभन्दा पनि विद्युतमा लाग्ने खर्च कम हुन जान्छ।
चुल्हा बालेको मिटिङमा हो, ल राख।
त्यो हामीले हिसाब गर्दै गयौँ भने। त्यसकारण यसलाई अत्यधिक सदुपयोग गर्नको लागि, राम्रोसँग प्रयोग गरिदिनको लागि यो ठाउँमा तपाईँहरूले राम्रो प्रयोग गरिदिनु भयो भने शेरबहादुरजीले फेरि अरू प्रस्ताव गरेर अरू वडाहरूमा, अरू गाउँपालिकाहरूमा, सिङ्गो धादिङमै ल्याउनको लागि पनि उहाँले पहल गर्नुहुन्छ। तर त्यसको मुख्य प्रस्थान बिन्दु भनेको चाहिँ तपाईँहरू हो। तपाईँहरूले यसलाई सफल बनाइदिनु भयो भने यो सबैतिर सफल हुन्छ, विफल बनाइदिनु भयो भने डोनरले पनि यो ठाउँमा गर्न सकिन्न, यहाँका मान्छे त ठिक छैनन् भन्ने हिसाबले सोध्छन्। त्यो नगरिदिनको लागि चाहिँ अनुरोध गर्दै जसले प्राप्त गर्दै हुनुहुन्छ तपाईँहरूलाई शुभकामना। र यो खास गरी गृहिणी महिलाहरूको लागि असाध्यै राम्रो होइन। दाउरा बाल्दाखेरि धुवाँ धुलोले हाम्रो स्वास्थ्य कति कमजोर बनाउँदै गएको थियो, अहिले ग्यासमा गएको छौँ, अब विद्युतमा जान्छौँ। यो हाम्रो स्वास्थ्यको लागि पनि फाइदाजनक भएको हुनाले सबैले यसलाई चाहिँ राम्रोसँग प्रयोग गरिदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मात्रै मैले चाहिँ के कुरो राखेँ भने यो चुलो कताबाट आयो, के आयो, कसरी वितरण हुँदैछ भन्ने कुरो पनि करिब करिब बुझिसक्नु भएको छ, राखिसक्नु भएको छ। त यहाँ थोरै मात्रै कति कुरा जोडेँ भने शेरबहादुरजीले मसँग सल्लाह गर्नुभएको थियो। मैले जर्मन राजदूतावासमा एउटा कार्यक्रम प्रपोजल हालेको छु। हुन त त्यो हुन्छ हुँदैन, पर्छ पर्दैन, त्यो फरक कुरा हो। त्यसरी हालेको छु। त्यो कार्यक्रम परिहाल्यो भने के गरौँ, मैले कहाँ चाहिँ वितरण गरौँ, यो कार्यक्रम कहाँ चाहिँ गरौँ भनेर उहाँले मसँग सल्लाह गर्नुभएको थियो। एकले पनि मागिरहेछ, दुईले मागिरहेछ, कहाँ के गरौँ भन्नुभएको थियो। अनि मैले चाहिँ तपाईँ 3 नम्बरको अनि किन एक र दुईमा गर्नु, पहिला त तपाईँले आफ्नैमा गर्नु पऱ्यो नि, आफ्नो भूमिमा, आफ्नो जन्मभूमिमा गर्नु पऱ्यो नि भनेर मैले नै उहाँलाई यो सुझाव दिइसकेपछि उहाँले त्यो कार्यक्रम पऱ्यो पनि र आफ्नै जन्मथलोमा यो कार्यक्रम उहाँले ल्याउनु भएको छ। अनि त्यसपछि अनि ओडाको तर्फबाट बनाउनु पर्ने एउटा लेटर पनि मैले बनाएँ, राखिसक्नु भएको छ। कोअर्डिनेटर शेरबहादुरजीले राखिसक्नु भएको छ संस्थाको तर्फबाट, त्यहाँतिर जान जरुरी भएन। मात्रै मैले चाहिँ के बोलेँ भने हुन त सरले, राजाराम सरले पनि राखिसक्नु भएको छ। हाम्रो देश असाध्यै परनिर्भर, हरेक कुरामा परनिर्भर। एउटा खुर्सानी खान पनि त्यो खुर्सानी नभई हुँदैन, त्यो पनि इन्डियाको खुर्सानी हामी खाइरहेछौँ। हामी त्यतिसम्म परनिर्भर के आफ्नै यहीँ एउटा बोट खुर्सानी लाएर खान सक्ने अवस्था हुँदा हुँदै पनि हामी किनेर खान्छौँ कि त्यस्तो परनिर्भर। अनि अहिले हामी दाउरा बाल्दै, कोइला बाल्दै र सग्नीले गोबर ग्यास गर्दै र अहिले अझ हाम्रो हैसियतमा वृद्धि हुँदै गइसकेपछि घर घरमा ग्यास चुलोको प्रयोग हामीले गरिरहेछौँ। त्यो ग्यास त हाम्रो नेपालको उत्पादन होइन, त्यो ग्यासको चुलो पनि हामी खरिद गर्छौँ, ग्यास बाहिरबाट खरिद गर्छौँ, सबै आयात गरेर टोटल्ली अरू देशलाई हामी दुःख गरेर श्रम गर्छौँ, पैसा कमाउँछौँ र त्यो पैसा उतै पठाउँछौँ। हामी दैनिक एउटा दाउरा बालेर, यस्तो दाउरा बालेर हामी भात खान पकाएर खान सक्ने अवस्थामा पनि हामी विदेशीलाई नै पैसा पठाएर हामीले भात खाइरहेका छौँ। यो परिवेशमा यो चुलो असाध्यै महत्त्वपूर्ण छ भन्ने लाग्छ। यसले हामीलाई परनिर्भरता घटाउँछ, हामीलाई आत्मनिर्भर बनाउँछ। तत्काललाई हेर्दा त यो बेफाइदा छ। हामीले ग्यासको सेट हामीले पुरै मिलाइसकेका छौँ, कतिपयको घरमा गोबर ग्यास पनि छ, सबै छ। त्यो हुँदा हुँदै फेरि अर्को यो एक्स्ट्रा व्यवस्था हुँदाखेरि यो सबै क्यालकुलेसन गर्ने हो भने त्यो घाटा छ, फाइदा छैन, फाइदा देखिँदैन। तर समग्रमा र भावी दिनमा हामीलाई यसले परनिर्भरता घटाएर हामीलाई आत्मनिर्भर बनाउने कुरामा यो चुलो एकदम महत्त्वपूर्ण छ। त्यसकारण हामीले यसलाई त्यसरी नै बुझेर प्रयोग गरिदिनु होला। हाम्रो शेरबहादुरजीले भनिसक्नु भएको छ।
म यहाँलाई नमस्कार गर्न चाहन्छु। र अब म हाम्रो भण्डारीजीलाई र अब यो विद्युतीय चुलो ल्याएर र त्रिपुरा सुन्दरी र गाउँपालिकाको कुनै एउटा टोल बस्तीबाट, कुनै एउटा वार्डबाट र यसलाई एउटा आत्मनिर्भर अब दाउरा ग्यासलाई कम प्रयोग गर्नको निम्ति र तपाईँ हाम्रो एउटा भविष्यको निम्ति उहाँले एउटा जुन एउटा संस्थासँग उहाँले कोअर्डिनेसन गरेर काम गर्नुभयो र त्यो संस्थालाई नै अब यो जुन जर्मनी दूतावासले विश्वास गर्यो, म भण्डारीजीको संस्थालाई, भण्डारीजीलाई धन्यवाद दिन चाहन्छु। र उहाँको संस्थाप्रति कार्य यसरी नै सफलता होस् र अब त्रिपुरा सुन्दरी गाउँपालिकाको अरू अरू वडामा पनि उहाँले सुरुवात गर्नु हुनेछ। र हामीमा के छ भने यसले ल्याउनु चाहिँ ल्यायो, कति खायो, त्यो कति खायो भन्ने चाहिँ हटाउँ। तपाईँ हाम्रै छोराछोरी छ नि, तपाईँ हाम्रै छोराछोरी पनि छन्, तपाईँ हाम्रै भाइ बहिनी पनि छन्। तर तपाईँ यो काम तपाईँ टन्न लाएर तपाईँ ल्याउने पनि खाने र गर्दा गर्दा हुन्छ नि। तर तपाईँ गाह्रो छ संस्थामा काम गर्न, संस्थामा काम गर्नको निम्ति गाह्रो छ। संस्थाले विभिन्न र जनसमुदायको तपाईँ मनदेखि यहाँ हाम्रो र यसै वडाका वडाध्यक्षज्यू कमल सरको र चाहिँ तपाईँको मन जित्नबाट लिएर र गाउँपालिकाको अध्यक्ष तपाईँको तलबाट र माथिसम्म यो एउटा विश्वासको लहरले र काम गर्नुभयो। तपाईँको उमेर बाँकी नै छ र यो र कहाँबाट आयो के एरिया आयो भन्ने खालको बारेमा हामीलाई भन्दा पनि र ग्यास चुलो लिन आउने अभिभावकज्यूहरूलाई नै र थाहा छ। तपाईँ हामीले सबैले उहाँको भविष्यप्रति शुभकामना दिँदै म मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।
यहाँ सरहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, म त्यति धेरै कुराहरू राख्दिनँ। यो जर्मनी सरकार र यो आरएनडी भन्ने संस्थाको सहकार्यमा चाहिँ यो कार्यक्रम शेरबहादुर दाई लगायत यो संस्थाको तर्फबाट केही पहल गर्नुभएर उहाँको पहलमा यो 3 नम्बर वार्डको ठुलबेसी भन्ने ठाउँबाट सुरु भइरहेको छ।
हल्ला नगरिदिनु है, हल्ला नगरिदिनु।
विशेष गरेर यो संस्था लगायत कोअर्डिनेटर शेरबहादुर दाईलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसको फाइदा बेफाइदाको बारेमा आदरणीय पत्रकार महासङ्घको अध्यक्षज्यूले, हाम्रो उपाध्यक्षज्यूले, वडाध्यक्षज्यूले धेरै कुराहरू शेरबहादुर दाईले राखिसक्नु भएको छ। यो अब दाउरा बाल्दाखेरि हामी धेरै घरमा चाहिँ प्राय काम गर्ने महिला दिदीबहिनी आमाहरू हुनुभएकोले धेरै बिरामी, दमको रोगी त्यही दाउराको धुवाँबाट बढी बिरामीहरू हुनु भइरहेको छ। त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि ग्यास आयो। ग्यास आइसकेपछि ग्यासबाट हाम्रो आर्थिक अवस्था, हामी सबै किसानहरू छौँ यहाँ आज, सबै किसानहरूले मासिक रूपमा अहिले ग्यासको भाउ 2000 जति पर्छ होला, 2000 रुपियाँ हामीले तिरिराख्नु परेको छ, 2000 2200 तिरिराख्नु परेको छ। र यसलाई मध्यनजर गरेर शेरबहादुर दाईले जर्मनी सरकारसँग रिक्वेस्ट गर्नुभयो र विभिन्न प्रक्रिया मिलाएर यो छनौट भएर यहाँ आएको छ। र हाम्रो देशको नीति पनि के छ भने विद्युत चाहिँ हाम्रै नेपालमा पर्याप्त रूपमा छ। नेपाल सरकारले पनि अब जति पनि गाडीहरू विद्युतीय गाडीहरू चाहिँ चढ्नुपर्छ भनेर चाहिँ धेरै विद्युतीय गाडीहरू चलिरहेको छ। यो ग्यास चाहिँ अब हामीले विदेशबाट आयात गरेर ल्याउनु परिरहेको छ र सुविधाको हिसाबले पनि तपाईँको चाहिँ एउटा ग्यास लिनलाई यहीँ भेगको चाहिँ उहाँ सिउरिनीदेखि यो आसपासको मान्छेहरू मैले देखिरहेको छु। अब यहाँ चोकमा एउटा पसल छ, यहाँ बोक्न आउनु परिरहेको छ। यो सबै कुरोलाई मध्यनजर गरेर अवश्य पनि फाइदा हुने हिसाबले शेरबहादुर दाईले यो कार्यक्रम लन्च गर्नुभएको छ। तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ। आफ्नै वार्डमा चाहिँ यतिको वफादार इमान्दार साथी पाउनुभएको छ, दाजुभाइले सबैले भरोसा गर्नुभएको छ। यसको लागि तपाईँहरूले उहाँले विभिन्न क्षेत्रमा अरू पनि अरू अरू गाउँपालिकामा गएर पनि काम गर्नुभएको छ। हाम्रो गाउँपालिकामा यो दुई चारवटा काम उहाँले गरिसक्नु भएको छ। योभन्दा अगाडि पनि उहाँले यो हाम्रो गाउँपालिकाको घोषणापत्रमा चाहिँ काठमुक्त पोल भनेर हामीले घोषणापत्रमा लेखेको थियौँ भने उहाँले आफ्नो पहलमा तपाईँको यो मूलपानीलाई काठमुक्त पोलको उहाँ आफै अग्रसर भएर उहाँ सँगसँगै म पनि गएको थिएँ। उहाँले आफूले अनुरोध गरेर त्यो करिब करिब 50 लाखभन्दा बढीको चाहिँ एउटा प्रोजेक्ट पारेर करिब करिब यहाँ चाहिँ काठको पोल मुक्त पारिसक्नु भएको छ। तपाईँको चाहिँ यही क्षेत्रलाई मध्यनजर गरेर शेरबहादुर दाईकै पहलमा यो ठुलबेसी भन्ने ठाउँ चाहिँ अत्याधिक किसानहरू भएको र यहाँ धेरै थोरै दुःख गरेर धेरै आम्दानी हुने ठाउँ हो। यसलाई चाहिँ गाउँपालिकाको तर्फबाट पनि केही गरिदिनु पर्यो भनेर हामीले आलु पकेट क्षेत्रलाई पनि यसलाई छनौट गरेर अघिल्लो वर्ष यो गाउँपालिकामा 10-15 जना मान्छे हामीले पाउनु भनेको एकदम हामी भाग्यमानी हो। अहिलेसम्म हामीले एकजना मान्छे पाएको छौँ। उहाँले केही काम गर्नुभएको छ। दिनरात उहाँ चाहिँ यो गाउँपालिकालाई कसरी समृद्धि बनाउन सकिन्छ, कसरी यहाँको जनसमुदायलाई उहाँहरूको स्तर आय बढाउन सकिन्छ भन्ने हेतुले काम गरिरहनु भएको छ। अब यता कता चाहिँ फेसबुकतिर चाहिँ धेरै ठुल्ठुला कुराहरू लेख्ने तर काम चाहिँ केही पनि नगर्ने, गरेको कामलाई पनि यो चाहिँ ठिक छैन है भनिदिने पनि केही जमातहरू छन्। त्यो जमातसँग तपाईँहरू चाहिँ पछि नलागिकन यो विषयमा अब अघि नै भनिसक्नु भएको छ हाम्रो 3 नम्बरको वडा अध्यक्षज्यूले, यो हामीलाई अनभिज्ञ छौँ।
यो चुलो हस्तान्तरण कार्यक्रम सम्पन्न त गरिसकेका छौँ र अब तपाईँहरूले यो जुन गाउँपालिकाले हामीलाई सहयोग गर्नुभयो, यो आरएमडीले जुन विद्युतीय चुलो ल्याउनका लागि चाहिँ हामीले सिफारिसदेखि लिएर अन्य विभिन्न किसिमको चाहिँ कागजातहरू दिँदाखेरि सजिलै दिनुभयो। र यो पहिलो नम्बरमा चाहिँ हामीले 1 नम्बर वार्ड जुन एउटा वार्डलाई मात्रै छानेको छौँ, अहिले 3 नम्बर वार्डलाई। योभन्दा पछि तपाईँहरूले राम्रोसँग प्रयोग गरेर भोलि चाहिँ जर्मन एम्बेसी आउँदाखेरि तपाईँको घरमा चाहिँ चुलो चाहिँ भान्सा कोठामै अथवा टेबलमै हुनुपर्छ। किनभनेदेखि तपाईँहरूले त्योभन्दा पछि चाहिँ लगेर लुकाएर राख्नुभयो, उहाँहरू चाहिँ अनुगमन आउँदाखेरि चाहिँ चुलो देखिएन भनेदेखि यो अघि नै भनिसक्नु भएको छ। यो तपाईँको चुलो चाहिँ जफत गरेर अन्य वडाका मान्छेहरूलाई लगेर बाँडिने छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो डराउनु पनि पर्दैन, किनभने ग्यासभन्दा बढी सुरक्षित छ, यो प्रयोग गर्न पनि सजिलो छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू ग्यास चुलो सक्यो भने, ग्यास सक्यो भने तपाईँले यहाँ आएर चाहिँ धेरै के अरे अलिक टाढाका मान्छेहरू चाहिँ आएर चाहिँ के अरे लान पनि गाह्रो छ होइन, बोकेर जानु पर्यो, धेरै वेटी पनि हुन्छ। भने यो ग्यास के अरे ग्यास चुलोभन्दा त धेरै सफ्टवेयर पनि छ, प्रयोग गर्न पनि सजिलो छ र यो कस्टको हिसाबले पनि धेरै तपाईँहरूलाई सस्तो पर्नेछ। र तपाईँलाई पछि गएर यसको बानी परिसकेपछि चलाउन सजिलो भइसकेपछि तपाईँलाई अरू इन्धनभन्दा यो चाहिँ बढी चलाउनलाई सजिलो भएर तपाईँहरूको घरको परिवारले पनि सजिलोसँग चलाउन सक्ने भएको कारणले तपाईँहरूले एकदम सुरक्षित साथले चलाउनु होला। र यो अन्य तपाईँहरूको जुन यो वडाबाट चाहिँ सुरुवात भएको छ, यो वडाबाट सुरुवात हुनका लागि पहिलो तपाईँहरू चाहिँ के अरे भएको कारणले तपाईँहरूले राम्रोसँग प्रयोग गरिदियो भने अरू वडालाई पनि आउनेछ सहयोग भन्ने मैले अपेक्षा गरेको छु। र तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग प्रयोग गरिदिनु हुनेछ भन्ने पुरा आशाका साथ यो कार्यक्रममा आएर हाम्रो गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष आएर चाहिँ यो हाम्रो चाहिँ कार्यक्रमलाई सफल पारिदिनु भयो। पत्रकार साथीहरू पनि आएर चाहिँ यो कार्यक्रमलाई सफल पारिदिनु भयो। तपाईँहरू पनि सहभागी आफ्नो चुलो लिन चाहिँ समयमा आइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा फेरि सहयोग संस्थाले धेरै गर्नेछ भन्ने अपेक्षा साथ म बिदा हुन चाहन्छु र यो कार्यक्रम पनि यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। नमस्कार।